कामै रोक्यो।
सुरु, सुरु, सुरु।
भन्नु सिद्धार्थ श्री गणेश भगवानको। गर्भाष्टमे अष्टमे वापि व्रतबन्धे कृते द्विज मातरं पितरं नत्वा गतो देशान्तरं सुतः। र गर्भदेखि आठौँ गन्दाखेरि आठौँ वर्ष होस् अथवा जन्मेको 8 वर्षमा व्रतबन्ध गर्नुपर्छ भन्ने शास्त्र अथवा ऋषिमुनिहरूले राखिएको एउटा वचन छ। त्यही अनुरूप आजका बटुकले भन्दछन्, होइन? बाबुको बोलाउने नाम के अरे?
महेश।
सक्षम। सक्षम। र सक्षम बाबु आज विद्या अध्ययन गर्नुको लागि उहाँले व्रतबन्ध गरिसके। मातापितालाई भन्नुहुन्छ, हे माता, हे पिता, मैले अब जनेऊ धारण गरिसकेँ। अब मैले चाहिँ हायर एजुकेसन स्टडी गर्नको लागि म चाहिँ कश्मीर भन्ने सिटीमा जान्छु। There was the many, many education center. So you are learning Sanskrit and then many of the subject are there, teach you. अनि त्यो सबै पढेर सरस्वतीको प्रार्थना गरेर विद्या पढ्ने विद्यार्थीले के गर्नुपर्छ? भगवान भनेको गडेस सरस्वती is important. तिमीले प्रे गर्ने भनेको सरस्वतीले विद्या दिनुहुन्छ र गुरुको सेवा गर्छु, सरस्वतीको आराधना गर्छु, म सबै पढेर 25 वर्षमा म फर्केर आउँछु। 25 years after I will be back, return to the home. So then आमाले के भन्नुहुन्छ भने, पालितोऽपि मया पुत्रः पालितं कष्टतः सदा वृद्धावस्था त्वहं जाता पुत्र तं पालनं कुरु। तिमीलाई हामीले जन्म दिएर कति कष्टले हुर्काएर यतिको ठुलो बनायौँ। आज हामीलाई लुक आफ्टर गर्नुपर्ने हाम्रो वृद्ध अवस्थामा, ओल्ड एजको टाइममा त्यस्तो देखिनुहुन्छ वृद्ध जस्तो? त वृद्ध भनेको चाहिँ भइँदैन, तर बच्चा बच्ची ठुलो भएपछि आफै वृद्ध जस्तो भइँदो रहेछ। र त्यही अनुरूप आज हामीलाई छोडेर नजाऊ, होइन? तिमी चाहिँ पढ्न जाने, मम्मी भन्नुहुन्छ, don't go other country, होइन, अदर सिटी। अब फेरि छोराले के भन्छन् भन्दाखेरि, ब्रह्मचर्य कृते तस्मिन् गुरोः शुश्रूषापूर्वकं संस्थाप्य सर्वतीर्थेषु ह्यगमिष्यसि पुनर्गृहम्। अब मलाई जान दिनुहोस्, म वहाँ गएर गुरुहरूको सेवा गर्छु, सबै तीर्थहरू जान्छु, आफ्ना सातौँ कुलका पुर्खाहरूलाई चाहिँ उद्धार गर्छु। त्यति गरेर 25 वर्ष तपाईँलाई धेरै लाग्छ भने ठिकै छ, म 12 वर्षमै पढेर आउँछु भनेर उनले अलिकति रिड्युस गरेर भए पनि रिक्वेस्ट गर्नुहुन्छ। फेरि पनि आमाले के भन्नुहुन्छ भने, देशान्तरं महादुःखं महाघोरं च दारुणम् शीतवाततपश्चैव क्षुत्तृणाभ्यां पीडयते। तिमीलाई जाडो पनि हुन्छ, कहिले गर्मी हुन्छ, होइन, कहिले भोक लाग्छ, प्यास लाग्छ, निन्द्रा लाग्छ, भने जस्तो टाइममा सुत्न पाइँदैन, होइन? त्यसले गर्दाखेरि तिमी घरै बस, हामीले बनाएको ब्रेकफास्ट खाऊ, घर फर्केर आउँदाखेरि हामीले लन्च डिनर बनाएको हुन्छ, घरमै खाऊ, घरको छेउको स्कुलमै पढ भनेर आमाले चाहिँ माया गरेको भएर त्यो भन्नुहुन्छ। बाउले के गर्नुहुन्छ? आमाले फकाउने हो, बाउले हप्काउने हो, होइन? हप्काउने भनेको अलिकति डर देखाउने हो। बाउले के भन्छन् भन्दाखेरि, कन्दमूल फलाहारम्, हेर्नु, त्यो माटो खनेर त्यहाँबाट चाहिँ फलहरू चाहिँ खनेर खानुपर्छ, रुखमाथिको फलहरू टिपेर खानुपर्छ, भुइँमा सुत्नुपर्छ, वनका जङ्गलमा भएका जन्तुहरू डरलाग्दा हुन्छन्, सर्पले डस्न सक्छ, सिंहले लखेट्न सक्छ, होइन? त्यसले गर्दाखेरि don't go, होइन? That way is very difficult, होइन, भनेर तिमी नजाऊ भनेको, होइन? र त्यसरी अब बाबुआमाले नजाऊ भन्ने, बाबुले चाहिँ म जान्छु भन्ने, नजाऊ भन्ने, फकाउने, हप्काउने, होइन, डर देखाउने र ती सबै गर्दा गर्दै पनि बाल हठ, स्त्री हठ, स्त्री जातिहरूको हठ हुन्छ कि हुँदैन? हरिता दिदी, स्त्री जातिहरूको हठ हुन्छ कि हुँदैन? दाइ भनिदिनु त, उहाँले मलाई यो चाहियो भनेपछि कसैको हुँदैन, रिता दिदी जस्तो हुनु सबै हुनु पाउँदैनन्, होइन? तर स्त्री हठ, हठ भनेको चाहियो भनेपछि चाहियो भन्ने कुरालाई हठ भन्छ।
चाहियो
अनि बाल हठ, बच्चाले पनि मलाई चक्लेट चाहियो भने चाहियो, चाहियो। मलाई सिनेमा हेर्न जानु छ भने चाहियो, चाहियो। सपिङ जाने भने जाने हो, जाने हो। तसर्थ अब नपाएपछि के गर्नुपर्छ भन्दा भागेर जानु पर्यो। अब पढ्न जाने, जान दिँदैनन्, तिमीले के गर्नु पर्यो? You have to run away from home, होइन? You are run away from home to study. Your mama will be, you know, follow with you. When you learn, when you run, and then he will be catch you. That's if you run out over the bridge or over the river, you cross, then after 12 years you're not allowed to come back to house.
Home again.
Because there is border there.
So You have to study after 12 years and then you have to come back. Eh?
That road over there.
That's why your mama will catch you. है?
They will not let you to go, okay?
Okay, ल अब अघि भिक्षा दिने ठाउँमा सबै उभिनु भएको छ नि, त्यहाँ जानु सबै। ताली बजाउन। भिक्षा दिन गएको ठाउँमा उभिनुहोस्, बाबुले भाग्नुहुन्छ, तपाईँले ताली बजाउने हो। ल अब ल मामा,
भिक्षा दिने पनि ए, भिक्षा दिइसक्यो।
भिक्षा दिइसक्यो, भिक्षा दिएको जस्तै पाराले भाग्नुहुन्छ। ल मामा, लिएर छाता, छाता खोइ, छाता।
छाता भिनाजु, हिजोको छाता ल्याउनु न।
ल बाबु, बाबु बाहिर जाऊ।
यही छ, यहाँ यहाँ। ल आउनु भिनाजु, हजुर आउनु यहाँ।
Everything is outside.
यो क्यामेरा, अब म त छाता लिएर जानुपर्ने।
यो बाटो बनाइदिनु त बाबुलाई।
बेबी आऊ। होइन, अब यो पहिला गरेपछि आएर बल्ल कपडा लाउने हो।
बाबु, go that way.
हिजो पनि यत्तिकै दौडेको। फरक गर्नु भएन नि।
होइन, यत्तिकै दौड, यत्तिकै दौड।
हो, फरक गर्न हुन्न कि यत्तिकै दौडाउने।
पर्दैन, यत्तिकै। छाता चाहिँ दिनु।
को छाता समात, छाता समात बेबी। अम्ब्रेला के अम्ब्रेला?
ए, यहाँ पकाउने, पकाउने। लु जानु।
ल ल।
लु जाऊ।
रनमै छ यो।
Okay, we'll go.
Narayan.
You better win. You're probably gonna win.
You can run now.
Camera is coming.
Rig, you didn't even have a stick.
मैले काउन्टडाउन गरेपछि
How is it fair? This is not even fair.
मामा उभिनु। पक्नु, पक्नु।
दाइ नमस्कार।
अगाडि राखिदिइसके बाटो।
ल, ल, लिनु, लिनु।
यिनी धेरै दौड्छन् भने।
Wait, I wanna watch, I wanna watch, I wanna see, I wanna see.
ल, अब काउन्ट गर्छु है मैले। ल, 3, 2, 1, गो।
सुस्त, सुस्त गरेर। सुस्त, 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 सुस्त।
अब लिएर आउँछन् के अरे अब।
यता हेर्नुहोस् है, यता सबैले हेर्नु।
उता बाटो चिने पो आउने हो र।
कति रमाइलो हो यो।
कहाँ, यहाँ?
यता मिसिनु छ, मिसिनु। यता। सबै। ए, लक्ष्मी, यहाँ हेर, यहाँ।
त्यहाँ बस क्या, त्यहाँ फोटो खिच्छु।
यता जाने भयो क्या?
आयो जस्तो छ है। ए सम्यक दाइ खै खै? I told you, Sanket. He fell down. ओए, झऱ्यो, झऱ्यो, सामान झऱ्यो।
He didn't even have a stick. It's so rigged. And he had to carry two things.
भनेको थिएँ नि मैले, मान्ने भए त। यता गएर बस्नु पर्थ्यो ढोकामा। हस्, हस्, ल, ल।
गुरुलाई पनि बोलाएको छु मैले।
हस्, हस्।
हजुरले जानु, म खिचिदिन्छु।
हस्। पालै पालै खिचौँ ल। हो, हो।
यहाँ राम्रो आउँछ कि।
ल, ल।
ग्रुप फोटो लिइहालौँ। ल ल, सबैजना।
ल ल।
बाबुलाई ल्याउनु, ठुलो बाबुलाई। यहाँ आऊ तिमी, यहाँ हिजोको व्रत बन्द गरेर।
भिडियोमा चलिरहेको छ, यसलाई क्लिक गरिदिइराख्नुहोस् कि छोडिदिउँ भिडियो?